आरोपीको भिडियो भाइरल गराएको आरोपमा प्रहरी हवलदार पक्राउ। निजी यात्रामा आएका प्रधानमन्त्रीसँग भेट्न पाएनन् मुस्ताङीले। च्याङ्जामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 10 घाइते। एक वर्षमा 10 वर्ष मुनिका 250 बालिका बलात्कृत, अधिकांश पीडक चिने जानेकै। हर्क साम्पाङले खोजे प्रधानमन्त्रीको मुस्ताङ भ्रमणको उद्देश्य। रासोपा कार्यालयमा गृहमन्त्री, विभिन्न घटनाका पीडितको भिड। कक्षा 1 देखि 12 सम्म यौन शिक्षा अनिवार्य गर्न रन्जु दर्शनाको माग। महिला सुरक्षाका लागि भाषण होइन, बलात्कार विरुद्ध कठोर कानुन चाहियो, खगेन्द्र सुनार। जनतामा सरकारको प्रभाव र विश्वास घट्दै गइरहेको छ, अमरेश कुमार सिंह। र प्रहरी हवलदारले जापानका साथीलाई पठाएपछि बाहिरिएको थियो भिडियो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज दिनभरका प्रमुख खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। पूरा समाचार हेर्नुहोला। बाराको सिमराकी 3 वर्षीय बालिकाको बलात्कार र हत्यामा संलग्न आरोपीको भिडियो सामाजिक सञ्जालमा भाइरल गराएको आरोपमा एक प्रहरी हवलदार पक्राउ परेका छन्। सोमबार बिहान अनुसन्धानका क्रममा सोधिएका कुराहरू एकाएक सामाजिक सञ्जालमा भाइरल भएपछि छानबिन गर्दा बारा प्रहरीले आफ्नै मातहतका प्रहरी हवलदार कुमार विकलाई नियन्त्रणमा लिएको हो। बारा जिल्लामै दरबन्दी भएका विकले उक्त भिडियो आफ्ना साथीलाई म्यासेन्जरमा पठाएको र त्यहीँबाट सामाजिक सञ्जालमा भाइरल भएको अनुसन्धानबाट खुलेको छ। गोपनीयताको अधिकार हनन गरेको कसुरमा थप अनुसन्धानका लागि विकलाई नियन्त्रणमा लिएको बारा प्रहरी प्रमुख नरेन्द्र कुँवरले बताए। हाल उनलाई जिल्ला प्रहरी कार्यालय बाराको हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। बालिकाको बलात्कार र हत्या आरोपमा पक्राउ परेका 16 वर्षीय किशोरले घटनाबारे बयान दिएको भिडियो सार्वजनिक भएपछि प्रहरीको आलोचना भइरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री बालेन शाहलाई स्वागत गर्न शनिबार जोमसोमको ओम्स होटल बाहिर स्थानीयहरू हातमा खादा लिएर बसेका थिए। तर स्वागतका लागि बसेका पुथाङ आमा समूहका महिलाहरूलाई छलेर प्रधानमन्त्री बालेन पछाडिको ढोकाबाट होटलभित्र छिरे। प्रधानमन्त्रीलाई भेट्न नपाएपछि उनीहरू केही बेर बाहिर उभिएर फर्किए। मुस्ताङमा पाहुनालाई खादा लगाइदिएर स्वागत गर्ने प्रचलन छ। प्रधानमन्त्रीको स्वागतमा बसेका महिलाहरू भने निराश भएर फर्किएका थिए। ओम्स होटलमा बास बसेका प्रधानमन्त्री मुक्तिनाथ दर्शन गर्न पनि राति 9 बजेतिर मात्रै गएका थिए। वैकल्पिक बाटो हुँदै मन्दिरको छेउसम्मै गाडीमा पुगेका बालेनले मुक्तिनाथ दर्शन गरेका थिए। मुक्तिनाथको मूल मन्दिरमा पूजा गरेर कसैलाई भेटी कसैलाई नभेटी प्रधानमन्त्री होटल फर्किएका थिए। प्रधानमन्त्री बालेन बसेको त्यही होटल हो जहाँ सन् 1991मा बलिउड अभिनेता अमिताभ बच्चन बसेका थिए। खुदा गवाह नामको फिल्म सुटिङका लागि अमिताभ ओम्स होममा बस्दा विष्णुराज हिरासनले खिचेको तस्बिर भित्तामै टाँगिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, स्याङ्जाको गल्याङ नगरपालिका 8 करादीमा सोमबार साँझ जीप दुर्घटना हुँदा 2 जनाको घटनास्थलमा मृत्यु भएको छ। दुर्घटनामा चालकसहित 10 जना घाइते भएका छन्। गल्याङबाट गल्याङ नगरपालिका 9 साङ्ग्लियातर्फ जाँदै गरेको ग 1 ज 6564 नम्बरको जीप साँझ करिब 5:45 बजे उकालोमा नियन्त्रण गुमाउँदा दुर्घटनामा परेको हो। दुर्घटनामा 2 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिए। उनका अनुसार चालकसहित 10 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल पठाइएको छ। जीपमा कतिजना सवार थिए भन्ने यकिन हुन नसकेको प्रहरीले जनाएको छ। मृतक र घाइतेको परिचय खुल्न बाँकी रहेको डीएसपी अवस्थीले जानकारी दिए। विभिन्न अस्पतालमा पुगेर घाइतेहरूको विवरण सङ्कलन गर्ने काम भइरहेको छ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, प्रहरी प्रधान कार्यालयको तथ्याङ्क केलाउने हो भने 10 वर्ष मुनिका बालिका बलात्कृत हुने दर झिनो मात्रामा घट्दो देखिन्छ। तर घट्दो दर र बलात्कृत हुनेको संख्या हेऱ्यो भने अवस्था डरलाग्दो छ। पछिल्लो 5 आर्थिक वर्षको तथ्याङ्क केलाउँदा सरदर एक वर्षमा 10 वर्ष मुनिका 250 बालिका बलात्कृत भएको देखिन्छ। आर्थिक वर्ष 2078-79मा 10 वर्ष मुनिका 268 बालिका बलात्कृत भएका थिए। आर्थिक वर्ष 2079-80मा यो संख्यामा थोरै कमी आएर 259मा झरेको देखिन्छ। आर्थिक वर्ष 2080-81मा पनि थोरै कमी हुँदै 252मा झरेको छ। यस्तै आर्थिक वर्ष 2081-82मा 217 जना 10 वर्ष मुनिका बालिका बलात्कृत भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क रहेको छ। आर्थिक वर्ष 2082-83मा भने यो संख्या बढेर फेरि 221 पुगेको छ। प्रहरीमा आएर मुद्दा दर्ता भएका घटनाको विवरण मात्रै प्रहरीको रेकर्डमा रहन्छन्। तर बलात्कारका केही घटना त सार्वजनिक नै नगरी गुपचुप रूपमा दुई पक्षबीच मिलापत्र गराउने प्रवृत्ति पनि देखिन्छ। यी सबै घटनाहरू सार्वजनिक हुने हो भने बलात्कारको दर अझै बढी हुने देखिन्छ। बलात्कारबाट पीडित 10 वर्ष मुनिका बालिकाको संख्या वार्षिक सरदर 250 हुँदा 10 वर्ष मुनिका पीडक बालकको संख्या भने न्यून देखिन्छ। आर्थिक वर्ष 2082-83मा बलात्कार आरोपमा 7 जना 10 वर्ष मुनिका बालक पक्राउ परेर मुद्दा चलेको प्रहरीको तथ्याङ्क रहेको छ। 81-82मा भने जम्मा 2 जना 10 वर्ष मुनिका बालक विरुद्ध बलात्कारको कसुरमा मुद्दा चलेको प्रहरीको रेकर्ड छ। त्यस्तै 80-81मा 16 जना, 79-80मा 2 जना, 79-80।
78-79मा 3 जना 10 वर्ष मुनिका बालक विरुद्ध बलात्कारको कसुरमा मुद्दा चलेको प्रहरीको तथ्याङ्क रहेको छ। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले प्रधानमन्त्री पदको निजी जीवन नहुने बताएका छन्। प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमणमा मुस्ताङ जानुभयो रे भन्ने कुरा आएको छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन, यो कुरा हेक्का राख्नुपर्छ। साम्पाङले प्रतिनिधि सभाको बैठकमा भने प्रधानमन्त्री एक्लै नभएको र सरकारी सुरक्षा संयन्त्र स्वत सक्रिय भएर जाने उनले बताए। उहाँ निजी जानुभएको मन्त्री परिषदलाई सूचना नदिई, संसदलाई सूचना नदिई के खान जानुभएको हो उनले प्रश्न गरे। हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले, कि के चाख्न जानुभएको हो उहाँले भन्नुपर्छ, सदनमा जवाफ दिनुपर्छ। विपदले मुलुक आक्रान्त भएको बताए। कोशी कटानले सुनसरीमा सयौं खेती योग्य जमिन काटिएको उनले बताए। 56वटा ढोका खोल्ने साँचो कोसँग छ भनेर प्रश्न गरे। आफ्नो भूमि बचाउन सरकारले सक्नुपर्ने बताए। साथै स्वास्थ्य क्षेत्रमा 2 दिन बिदा हटाउन माग गरे। झापा र बिर्तामोडमा क्यासिनोले नागरिकको घरबार बेहाल बनाएको भन्ने आइरहेको छ भनेर सरकारको ध्यान आकर्षण गरे। नागरिकले ग्यास अभावबाट मुक्ति नपाएको इन्डक्सन किनाउने सरकारको उद्देश्य हो भने प्रश्न भन्न आग्रह पनि उनले गरेका थिए। त्यस्तै यता नागरिकको गुनासो सुन्ने कार्यक्रम अन्तर्गत गृहमन्त्री सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली पुगेका छन्। उनी सोमबार साँझ रासोपा कार्यालयमा पुग्दा बाक्लो भिड लागेको छ। त्यहाँ जेनजी आन्दोलनका घाइते, राइड सेयरिङ चालक, ट्रक दुर्घटनाका घाइते लगायतसँग उनले भेटघाट गर्दैछन्। पार्टीले आयोजना गरेको नागरिक नीति र नेतृत्व विषयक छलफल कार्यक्रममा सहभागी हुने गृहमन्त्री आउने थाहा पाएपछि पीडितहरू रासोपाको पार्टी कार्यालय पुगेका थिए। तर गृहमन्त्रीले पीडितहरूलाई भेट्दाको अन्तर्क्रिया कार्यक्रममा सञ्चार माध्यमका प्रतिनिधिलाई भने निषेध गरेको जानकारी गराएका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु दर्शना नेउपानेले बालबालिका तथा महिलामाथि हुने यौन हिंसा न्यूनीकरण गर्न कक्षा 1 देखि 12 सम्म यौन शिक्षा अनिवार्य गर्न सरकारसँग माग गरेकी छिन्। विद्यालयका पाठ्यपुस्तकमा नै उमेर अनुकूल र वैज्ञानिक यौन शिक्षा समावेश गरी कक्षा 1 देखि 12 सम्म अनिवार्य रूपमा पढाउने व्यवस्था गर्नुपर्ने उनको भनाइरहेको छ। सांसद नेउपानेले यौनजन्य अपराधको अनुसन्धानलाई प्रभावकारी बनाउन नेपालको फरेन्सिक क्षमता समेत वृद्धि गर्नुपर्ने, घटनास्थलमा पुग्ने प्रहरीको अनुसन्धान क्षमता अभिवृद्धि गर्न सरकारले विशेष कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिइन्। सांसद नेउपानेले सञ्चार माध्यम, विज्ञापन तथा कथा चलचित्रमा महिलालाई यौन वस्तुका रूपमा प्रस्तुत गर्ने प्रवृत्तिमाथि पनि सरकार गम्भीर हुनुपर्ने बताइन्। उनले महिलालाई निरन्तर यौन वस्तुका रूपमा प्रस्तुत गरिरहने हो भने महिला र छोरीहरू सुरक्षित हुन नसक्ने भन्दै आक्रोश पोखिन्। महिला र बालबालिकालाई, महिला र बालिकालाई सम्मान गर्ने संस्कारलाई समाजमा अझ बलियो बनाउनु पर्नेमा उनको जोड रहेको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले बलात्कारी र भ्रष्टाचारीलाई घटनास्थलमै गोली ठोक्ने कानुन लागू गर्न माग गरेका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा बोल्दै सांसद सुनारले बझाङकी सम्झना कामी, कञ्चनपुरकी निर्मला पन्त, कैलालीकी माया कामी, रूपन्देहीकी अङ्गिरा पासी, खोचाङकी रेश्मिका परियार, त्यस्तै म्याग्दीकी मिना परियार तथा हालै बाराकी गरिमा चौधरीको बलात्कार र हत्याका घटनाको स्मरण गराएका हुन्। यस्ता आपराधिक घटनाको फेहरिस्त निकै लामो रहेको उल्लेख गर्दै उनले पीडितको नाम लिएर घटनामाथि लामो बहस गर्नु मात्र पर्याप्त नहुने बताए। सरकारले महिलाको सम्मान, सुरक्षा र बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्नेमा उनले जोड दिएका छन्। केही समय पहिला बझाङमा सम्झना कामी, कञ्चनपुरमा निर्मला पन्त, कैलालीमा माया कामी, रूपन्देहीमा अङ्गिरा पासी, खोटाङमा रेश्मिका परियार र म्याग्दीमा मिना परियारको बलात्कारपछि हत्या भयो। पूर्वदेखि पश्चिमसम्मका घटनाको सूची प्रस्तुत गर्दै उनले भने केही दिन अघि मात्र गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेहरिस्त धेरै लामो सुनाउन सकिन्छ उनले भनेका थिए। यता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद अमरेश कुमार सिंहले जनतामा सरकारप्रतिको विश्वास र प्रभाव घट्दै गइरहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद सिंहले हत्या, हिंसा, बलात्कार जन्य अपराधहरूका घटनाहरू बढेको र विभिन्न आन्दोलनहरू पनि बढिरहनुले जनतामा सरकारप्रतिको विश्वास घट्दै गएको देखिएको बताएका हुन्। पछिल्लो समय 12 र सप्तरीको घटना मात्रै होइन, सरकार बनेदेखि चाहे कप्तानगञ्जको घटना होस् या विभिन्न किसिमका आन्दोलन, मिचर ब्याज, चाहे लघुवित्त पीडितको होस्, चाहे डाक्टरको होस्, दिनका दिन भइरहेका छन्। उनले भने यसले के देखाउँछ भने हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेको छ। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार र विभिन्न किसिमका आन्दोलनले भइरहनुले दुःख र आक्रोशित छन् भन्ने बुझिन्छ उनले भनेका थिए। जब समाजमा बेथिति हुन्छ, विश्वास र भरोसा उठ्छ, यो समाजमा अपराध बढ्छ, यसमा छलफलको आवश्यकता छ उनले भनेका थिए। यता बलात्कारपछि हत्या आरोपमा पक्राउ परेका व्यक्तिको भिडियो खिच्ने प्रहरी हवलदारले जापानमा भएका साथीलाई पठाएपछि सार्वजनिक भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी हवलदार कुमार विक अहिले प्रहरीको हिरासतमा छन्। उनले बलात्कार तथा हत्याका आरोपीलाई अस्पताल लैजाँदा घटनाबारे बताइरहेको भिडियो खिचेको खुलेको हो। जापानका प्रमुख एसपी नरेन्द्र कुँवरका अनुसार हवलदार विकले खिचेर आफ्नै सामाजिक सञ्जालमा हालेका थिएनन्। उनले भिडियो खिचेर जापानमा भएको व्यक्तिलाई पठाए, त्यहाँबाट सामाजिक सञ्जालमा बाहिरिएको देखिन्छ। पछि अरूले पनि हाल्न थाले, एसपी कुँवरले भने। त्यो भिडियो खिचिएको स्थान पनि प्रहरी कार्यालय नभएको एसपी कुँवरले बताए। स्वास्थ्य जाँचका लागि प्रादेशिक अस्पताल कलैयामा लैजाँदा खिचिएको उनले बताए। हामीले त्यहाँ देखिएका अन्य प्रहरीमाथि पनि अनुसन्धान गरिरहेका छौँ उनले भने। बालबालिका सम्बन्धी गोपनीयता सम्बन्धी कसुर, विद्युतीय कारोबार ऐन लगायतका कसुरमा अनुसन्धान अघि बढाउने तयारी भइरहेको प्रहरीको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।